बझाङ जिल्लाको मष्टा गाउँपालिकालाई पूर्ण खोपयुक्त पालिका घोषणा गरिएको छ। नेपाल सरकारको नियमित कार्यक्रम अन्तर्गत एक भव्य समारोहका बीच पालिकालाई पूर्ण खोपयुक्त पालिका घोषणा गरिएको हो। केही वर्ष अघिसम्म बझाङका दुर्गम बस्तीहरूमा खोपको पहुँच सहज थिएन। स्वास्थ्य संस्था टाढा हुँदा धेरै नवजात शिशुले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था थियो।
पहिलेका भन्दा अहिले हामीलाई पनि धेरै चेतना भयो। पहिले हामी जस्ता आइमाईले पनि 8-9 बच्चा जन्माउँदा पनि हाम्रो कोखबाट एक दुई बच्चा बचाउनु पनि हामीले धेरै गाह्रो भयो। खोप छैन त्यति बेला, केही छैन, जडीबुटी रस झोल त्यो होइन थिचिबेर खुवाइबेर हाम्रा केटाकेटी अझै पनि बाँच्याइन। उही बेला धेरै दुःख पायौँ। 10 प्याए पनि 2 भन्दा बढी बचाइसक्यौँ। केही दादुरा झाडा पखाला अनि जेठ वैशाख हामीले तातो पानी र नुन पनि तातो पानी खाएको नुन पनि खान दिएन, तति कुवत पार्नु परेछ उही बेला हामीले। बच्चालाई दुध चुस्नाकी पनि पुग्याइन, कुवत बार्दा बार्दै तातो पानी पकाएको नुनभन्दा दोस्रो खान पाएनौँ। अहिले धेरै सुविधा छ। बच्चा गर्भ रहनासाथ आइमाई पनि खोप लगाएपछि पेटबाटै राम्रा बच्चा हुन्छन्। अहिलेको उस जमानामा बच्चा पनि एक दुई जन्मे पनि दुवै बाँच्छन्, एक मर्दैन। अहिलेको यिनले धेरै हामीलाई सुविधा छ।
उहिले हामी कसा दुःख या कसा दुःख या बच्चा कसरी हुर्काउनु भयो, कसरी पाल्नु भयो भनौँ न। यो खाद्यको पनि समस्या, खानाको समस्या, जडीबुटीले अलि बच्चा पाल्नु, यो सिन्नु भन्ने थोक पनि हामीले यो भिटामिन भन्ने थाहा नै। जब कि हामीले त्यो गोस लाउँदो भन्यौँ, त्यो खायौँ नै, नुन पकाइ खाउँ, सासूले पनि नुन पकाइ खानुपर्छ, नाति नुतिना बाँच्दैन भन्यो, त्यहाँले पनि हामीले खायौँ बाँच्ने हौँ कि भने ऊ चाहिँ त्यो गरिकन पनि बाँच्याइन। एक आज मर्या, एक भोल मद्दा, एकको आज कहाँ कुकाँदाखान भोल फलाना गाउँ, आज कहाँ कुकाँदाखान अल्हाना गाउँ भन्नु भयो सर। केही अरे पनि हामीले दुःख भनेका अब कहाँ पायौँ कहाँ पाएनौँ, त्यो अस्पताल भन्ने चिज छँदै छैन। अचेल त न सब सुविधा छ। त्यो राम्रो छ। अचेल खोप लाइँदाखान यहाँ सब सिकाउँदाखान हामी कि यो खानु र यो भिटामिन यो हुँदछ, जडीबुटी यो सिन्नु भनिया यस्तो हो, बेथ्या भनेको यस्तो हो, फापर भनेको यस्तो हो भनी यी स्वास्थ्यकर्मी सब सिकाउँदाखान हामी दिदीबहिनी कि हामी पनि सिकाउँदा हामीले पनि केही बुझिया थियौँ दिदीबहिनी कि अचेल सिकाउँदा हौँ। मष्टा गाउँपालिकाभरि जाँदा हौँ, यो हो हुने रह उहिले यहाँ दुःख भयो, अचेल यहाँ दुःख आछि भन्नान्। अहिले गाडी हेर्न लागि त झुलाघाट पुग्यौँ उहिले, अचेल गाडी यहीँ छन्, औषधि यहीँ छ। यो हामीले नजानिया उहिले क्या पातियो जडो घोटी औषधि बनाऊ। अचेल त त्यो सब राम्रो छ हाम्रा सुख भएका छन् दिदीबहिनी कि अचेल अस्पताल जाँदा हौँ यो होरीमन्ट दुई माइसा अगाडि पनि हामीले लाज माने उभिनु पनि उभ्याउँ पनि नै। अचेल त न अब यो महिला कि गर हाता दिया त्यहाँले सबै बच्चा पनि राम्रा भया, महिला पनि हाम्री दिदीबहिनी पनि राम्री भइन्, पोषण पायो खबैन, पोषण यो खानुपर्छ भनी थाहा पाउनाले हो। नतर अचेल त न उही बेला त केही थाहा नै, यो सिन्नु खाएको बतै लाग्दो भने बेथ्या खाएको बतै लाग्दो, फापर खाएको बतै लाग्दो। अचेल त त्यो सब माछा मासु खानुपर्छ, खिचडी खानुपर्छ भने खिचडी भने कसा किसिमको हुन्छ भन्ने थाहै नै, सबै हाम्रै घर पाइन रह। हामी कहाँ पो पाइन्थ्यो खिचडी भने क्या भयो मान्यौँ। अचेल त यो खिचडी भन्ने हाम्रै घर हुने रहेन, नुन यहीँ पाइँदो, तेल यहीँ पाइँदो, त्यो रायो यहीँ हामीले बनायो भने हुने रह, चोना हामीले लायो भने रह, भट्ट त्यही हुने, भट्ट पला सब हामीले बनायो भने रह भन्ने थाहा पाऊँ रे अचेल दिदीबहिनी कि नपराकी दिदीबहिनी कि सिकाउँदा हौँ, हामीले पनि पुरो थाहा छ सर। नमस्कार।
समयसँगै सरकारको सक्रियता, स्थानीय तहको पहल र जनचेतनाको विस्तारसँगै अहिले अवस्था परिवर्तन भएको छ। बालबालिकाहरूमा खोपको पहुँच बढेसँगै नवजात शिशुको मृत्युदरमा समेत कमी आएको पाइन्छ।
मष्टा गाउँपालिकामा हाल 4वटा स्वास्थ्य चौकी, 3वटा आधारभूत स्वास्थ्य केन्द्र र 2टा सामुदायिक स्वास्थ्य एकाइ केन्द्र, 3वटा बर्थिङ सेन्टर गरी जम्मा 12वटा स्वास्थ्य संस्थाहरूबाट स्वास्थ्य सेवाहरूसहित पालिकामा 13वटा खोप केन्द्रहरूबाट खोप सेवाहरू प्रदान गरिरहेका छन्। प्रत्येक खोप केन्द्रबाट प्रत्येक महिना 10 देखि 12 जनासम्म नियमित खोप सेवा प्रवाह हुँदै आइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नीतिअनुसार प्रत्येक वर्ष वडा पालिका पुनः खोप सुनिश्चितता तथा दिगोपना कार्यक्रम तालिका अनुसार सम्पन्न गर्ने लक्ष्य रहेको छ।
महिला स्वास्थ्य स्वयंसेविकाहरू, स्वास्थ्यकर्मी, जनप्रतिनिधि र अन्य प्रत्यक्ष र अप्रत्यक्ष रूपमा स्थानीय तहको नेतृत्व र अपनत्वमा यस वर्ष मष्टा गाउँपालिका वडा नम्बर 1 मा चैत 30 गते, मष्टा गाउँपालिका वडा नम्बर 2 मा 16 गते, मष्टा गाउँपालिका 3 र 5 मा 12 गते, मष्टा गाउँपालिका 4 र 6 मा चैत 8 गते र 7 नम्बर वडामा चाहिँ चैत 12 गते पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा कार्य गर्ने कार्य सम्पन्न भएको छ।
मष्टा गाउँपालिकाले पूर्ण खोपयुक्त घोषणा कार्यक्रममा योगदान पुर्याउने स्वास्थ्यकर्मी तथा कर्मचारीलाई समेत सम्मान गरेको छ। यसले स्वास्थ्य क्षेत्रमा काम गर्ने जनशक्तिलाई थप हौसला मिलेको छ।
यदि तपाईहरूको असल मेहनत नहुँदो हो भने यो मष्टा गाउँपालिका पूर्ण खोप सुनिश्चितता गर्नको निमित्त हामी सफल हुन सक्ने थिएनौँ। तपाईँले असाध्यै मेहनत गर्नुभएको छ, त्यो मेहनतको परिणामस्वरूप हामी यो दिनसम्म पुगिरहेका छौँ। यस्तै किसिमको कार्यहरू आगामी दिनमा पनि तपाईँहरूको रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। हामी समाजको सबैभन्दा विकासको सूचक भनेको स्वास्थ्य हो। यदि हामी स्वास्थ्य रहन सकेनौँ, स्वास्थ्य रहनको निमित्त उपयुक्त किसिमको वातावरण सिर्जना गर्न सकेनौँ भने त्यो विकासको इन्डिकेटरमा हामी धेरै पछाडि पर्न सक्छौँ। एउटा आमाले धेरै बच्चा जन्माउनुहुन्थ्यो, तर धेरै बच्चाहरूलाई जीवित राख्न सक्नु हुँदैन थियो। समय अकालमै उहाँको मृत्यु हुन्थ्यो। हामीले पनि देख्थ्यौँ, प्रत्येक गाउँमा एक दिनमा 2-3 बच्चाहरू, छोराछोरीहरू नमरेको दिन हुँदैन थियो। तर अहिले यस्ता किसिमका घटनाहरू हामीले देख्न पाउँदैनौँ। यसको मुख्य कारण भनेको के भने यस्ता किसिमका खोप अभियानले गर्दाखेरि एउटा बालबच्चाको मात्र होइन, आमाको स्वास्थ्यमा धेरै सुधार भएको छ। उहाँहरूको मातृ र मृत्यु दरमा अथवा बाल मृत्यु दरमा धेरै न्यूनीकरण गरिएको छ, धेरै कममा झारेको छ र यसलाई हामीले निरन्तरता दिन जरुरी छ। हामीले आज पूर्ण खोप सुनिश्चितता घोषणा गरेका छौँ। यतिकै मात्र चटक्क नछोडेर आगामी दिनहरूमा पनि यस्ता किसिमका विभिन्न अभियानहरू छन्। स्वास्थ्य क्षेत्रको अभियान होला, सामाजिक क्षेत्रको अभियान होला, अन्य विकास निर्माणका क्षेत्रहरूमा चालिएका अभियान होला, जनचेतनामूलक अभियान होला। यी अभियानमा एकअर्कासँग पारस्परिक सम्बन्धको आधारमा हामीले अगाडि बढ्न सक्यौँ भने हरेक अभियानहरू हामीले सफलतापूर्वक रूपमा सम्पन्न गर्न सक्छौँ। त्यसैले एक हातले ताली बजायो भने सुन्दैन, हजार हातले ताली बजायो भने ठुलो आवाजले सुन्न सक्छ। भन्छ एकले थुक्यो भने सुक्छ अरे, हजारले थुक्यो भने तपाईँको समुद्र बन्छ। त्यसकारण हरेक अभियान सफलता प्राप्त गर्नको निमित्त सबैले आफ्नो ठाउँमा महत्त्वपूर्ण योगदान दिन जरुरी छ, जो तपाईँहरूले दिइरहनु भएको छ।
स्थानीय बासिन्दाहरूका अनुसार विगतको अवस्था र अहिलेको परिवर्तनको तुलना गर्दा स्वास्थ्य सेवामा उल्लेखनीय सुधार भएको अनुभव गर्न सकिन्छ। नागरिकको स्वास्थ्यलाई प्राथमिकतामा राख्दै गाउँपालिकाले विभिन्न स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। पूर्ण खोपयुक्त पालिका घोषणासँगै मष्टा गाउँपालिकाले जनस्वास्थ्य सुधारमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। यसले आगामी दिनमा अझ प्रभावकारी स्वास्थ्य सेवा विस्तारको अपेक्षा समेत बढाएको छ।
खोप एक महत्त्वपूर्ण, संवेदनशील र कस्ट इफेक्टिभ प्रोग्राम हो, हामी सबैले थाहा भएकै कुरा हो, जुन नेपालकै P1 प्रोग्रामभित्र पर्छ, जसका कारणले तपाईँ हाम्रो सौन्दर्यता, तपाईँ हाम्रो समुदायको सौन्दर्यता झल्काउनका लागि विशेष गरेर खोपले महत्त्वपूर्ण रोल खेलेको छ। तपाईँ हामीले देखिरहेका छौँ, विशेष गरेर 5 वर्ष मुनिका बालबालिकाहरूमा हुने मृत्युदर, बिरामी दर र डिसेबिलिटीलाई चाहिँ कम गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ खोपले। तसर्थ हामी जन्मेदेखि, हाम्रो अग्रज व्यक्तिले भने जस्तै जन्मेदेखि विशेष गरेर लक्षसम्म भनेको 15 महिनासम्म लाउनुपर्ने सम्पूर्ण खोपहरू, 14वटा रोगका विरुद्ध 11वटा एन्टिजेनहरू हामी खोप लगाइरहेका छौँ र लगाउनु पनि पर्छ। जुन अनुसार आज वैशाख महिनामा चाहिँ खोप महिना मनाउने सुरुवात सँगसँगै यो अभियान चाहिँ गर्नुभएको छ, यसप्रति हार्दिक धन्यवाद दिँदै जुन यो सस्टेन गर्नु अथवा निरन्तरता दिनुपर्ने छ, यो कार्यक्रमलाई आगामी दिनमा पनि सक्दो सहयोगको सबैको हातेमालोको चाहिँ अपेक्षा गर्दै गर्न चाहन्छु।